आइतबार राजधानीमा आयोजित प्रथम इन्डियन लजिस्टिक समिटमा उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले इसिटिएस प्रणालीले नेपालको व्यापार सहज बनाउनुका साथै व्यापार प्रवर्धनको नयाँ अवसरहरूको विकास हुने विश्वास व्यक्त गर्नुभयो। अन्तर्देशीय व्यापार सहित नेपालको निर्यात समेत यस प्रणालीले वृद्धि गर्ने उहाँको भनाइ छ। व्यापार प्रवर्धन गर्ने सरकारको सबै काममा निजी क्षेत्रको पूर्ण सहयोग रहेको बताउँदै अब वैदेशिक लगानी, व्यापार र आर्थिक वृद्धिको वातावरण विस्तार हुने जानकारी दिनुभएको छ।
The top logistic cargo freight forwarding companies from India and Nepal, senior port officials have gathered here to share their experiences on the opportunities in logistic cooperation between two countries. The logistics sector is considered to be important sector to facilitate increase international trade in consequence of globalization and digitization. It plays a key role in economic development and growth of the country. So FNCCI, along with the Ministry of Commerce and Industry of Nepal, working for the development of logistics sector as well as to address the challenges which is faced by the private sector of Nepal.
यस्तै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक तथा व्यापार विस्तारको समर्पणको तारिफ गर्दै प्रधानमन्त्रीको समृद्ध नेपाल सुखी नेपालीको सपना अवश्य साकार हुने धारणा व्यक्त गर्नुभएको छ। 100 वर्षभन्दा लामो इतिहास बोकेको नेपाल भारत व्यापारको यस प्रणालीले कायापलट गर्न सक्ने विश्वास राजदूत पुरीले व्यक्त गर्नुभएको हो। देश निर्माणमा यो पहिलो खुड्किलो रहेको बताउँदै उहाँले आगामी दिनहरूमा नेपालले ठूलो उचाइ हासिल गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ।
The two ICPs which face each other at Raxaul and Birgunj, together with the ICD, which is run by Concor and the Multimodal and Himalayan Terminals, together provide by far the most important hub for trade of Nepal. And I not only say India-Nepal trade, but Nepal's external trade all throughout. These have been historic points where trade has been conducted for now more than 100 years. But we have now brought about a game-changing situation.
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापार, लगानी र पर्यटनमा भारत नेपालको सबैभन्दा ठूलो व्यावसायिक पार्टनर रहेको जनाउँदै भारतसँग 814.75 बिलियन व्यापार घाटा रहेको बताउनु भएको छ। यस प्रणाली मार्फत निर्यात बढ्नुका साथै वैदेशिक लगानी सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभएको हो। व्यापार प्रवर्धन गर्ने यो एउटा कदम मात्र रहेको हुनाले आगामी दिनहरूमा प्रतिष्ठान ऐन, बौद्धिक सम्पत्ति ऐन लगायतका व्यापार सम्बन्धी सबै क्रियाकलाप सहज बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजनीतिक स्थिरता र बढ्दो व्यापारिक सम्बन्धले छिटो उच्च आर्थिक वृद्धि हासिल हुने विश्वास समेत व्यक्त गर्नुभएको हो।
This important theme of transforming logistic landscapes. The theme of the summit bears great relevance in the context that Nepal and India have a significant pool of trade, investment, tourism and people-to-people investment movement for which smooth and quality logistics, including easy transit facilities, is quintessential.
इसिटिएस लागू भएसँगै सबै कागजी प्रक्रियाहरू हटाई ढुवानी गर्दा समय बचत तथा व्यापारिक सम्बन्धहरूको भारत लगायत तेस्रो मुलुकमा विस्तार हुने विश्वास गरिएको छ।